प्रोत्साहन देऊ।
आमेन। प्रभुले आशिष दिउन् भाइलाई। अनि यति मिठो कुराहरू लेखेको छ, यो हामी घरिघरि पढिरहेको छौँ, घरिघरि यो कति हाम्रो मोबाइलहरूमा प्रचार गर्दा पनि यो शब्द पाउँछौँ हामी। अनि होइन, यहाँ के लेखेको छ भने कसै कसैको सङ्गति नजानी बानी भनेको छ। तपाईँ र म चाहिँ सङ्गति जानी बानी परेको मान्छेहरू चाहिँ यहाँ छौँ। अनि कति बानी भनेको छ, अब नआउने भएपछि त उनीहरू नआउने बानी हुँदै जान्छ। यहाँ चाहिँ प्रभुको दिन नजिक आइरहेको हुनाले एक अर्कालाई प्रोत्साहन दियो। प्रोत्साहन गर्नका लागि भए पनि तपाईँ र म चाहिँ आउनै पर्छ। नत्र भने त हाम्रो उषा बहिनी सङ्गति जान्न, त्यो जेम्स भाइ त आउँदैन, अब कोपिला बहिनी त जाँदैन, म चाहिँ के जानु भनेर मन सानो बनाएर बस्यो भने त कसरी प्रोत्साहन हुनसक्छ, होइन? एक अर्काको लागि प्रोत्साहनको लागि तपाईँले मैले अनि चाहिँ आउनुपर्छ। अनि किनभने परमेश्वरको कुरा सुन्नुपर्छ। सुन्नैबाट के आउँछ? विश्वास आउँछ, होइन? अनि सुनेपछि जस्तै बरफ हुन्छ नि, एक प्रकारले तपाईँ म पनि एउटा नुन जस्तै, जस्तै भनौँ, नुन चाहिँ के हुन्छ, पहिला लिक्विड हुन्छ, पानी हुन्छ, त्यसलाई चाहिँ जमाएर ठोस बन्छ। ठोस बनिसकेपछि त्यो चाहिँ के भन्छ, त्यो सबैसँग मिसिन्छ। ठोस बनेपछि लिक्विड बन्छ, होइन? त्यो पानी जस्तै बन्छ। पानी बसेपछि भइसकेपछि पुलाउमा पनि मिसिन्छ, अनि मासुमा, च्वाचेको मासुमा पनि मिसिन्छ, कुखुराको मासुमा पनि मिसिन्छ, तरकारीमा पनि मिसिन्छ, अनि जेमा पनि मिसिन्छ। अनि तपाईँ म चाहिँ त्यो खालको हुनु पर्यो भनेर